के भन्नु, त्यो हतियारै भन्नुपर्छ त्यसलाई त। त्यो भागेपछि भित्र गएर हेरेको त आन्टीको त हालतै थिएन, पुरै भुइँमा लडेर अरू त्यो चाहिँ केही देखिनँ मैले चाहिँ यति काटेको देखेको थिएँ हातमा, अनि यस्तो र यस्तोमा चाहिँ काटेर पुरै यो हात उयो हल्लिएको थियो क्या यस्तरी।
त्यो अरू
र मान्छे माऱ्यो कि क्या हो भनेर अनि खुनै खुन छ यो मान्छेको शरीरमा त मारेछ नि, यो आन्टीलाई त मारेछ भनेर हामी करायौँ। अनि एक्कासी त्यो मान्छे त झोला टिप्यो, उता अर्को रुमतिर गएर झोला टिपेर भागिहाल्यो क्या। खुनै खुन देख्यौँ अनि हामी डर लागेर अनि खुकुरी बोके जस्तो पनि लाग्यो त्यो मान्छेले। अनि डरले हामी चाहिँ मैले भाइलाई तानेर यता भागिहाल्यौँ। जस सुरुमा चाहिँ अब कलमा त्यहाँ गयौँ होइन, अनि गएपछि उहाँहरू गएर म गएँ अनि आवाज सुनेँ क्या एक्कासी, बाबा नगर्नु नगर्नु म आउँछु त फर्केर भन्नुभयो उहाँले होइन, मर्ने श्रीमतीले चाहिँ।
यता फ्रेस बस्नु न तपाईँ, फ्रेस भएर बस्नु।
ए उहाँले त्यस्तो भन्नुभयो?
बाबा न हजुर त्यस्तो भन्नुभयो, बाबा न आउँछु क्या बाबा आउँछु म कसम आउँछु भन्नुभयो। सिधै जस्तो आन्टीले चाहिँ जान लाग्नुभएको रहेछ, हिजै आउनुभएको रहेछ नि त उतादेखि पनि, बुढालाई भन्नुभएको रहेछ।
कस्तो बाबा चाहिँ कसलाई भने? ए अँ हजुर
अनि त्यसो भनेपछि अनि आवाज आयो क्या, ठुल्ठुलो चिच्याको आवाज आयो क्या डरलाग्दो। अनि त्यस्तो चिच्याको आवाज आएपछि अनि मलाई पनि डर लाग्यो। अनि यहाँ मम्मीहरूलाई अनि मैले मम्मीलाई बोलाएँ क्या, अनि यहाँ मम्मीलाई बोलाएँ, अनि हाम्रो आमा र मम्मीलाई नै बोलाएँ।
हजुर यता बस्नु त, यतापट्टि चाहिँ। यहाँ
अनि उहाँहरूले चाहिँ सोच्नुभएछ बा सर्पले के भएछ है क्या छोरीलाई भनेर आउनुभयो होइन। अनि गएर अनि गयौँ, भाइ र म पनि आयौँ। अनि भाइ र म नै फर्स्टमा कुदेर गयौँ क्या उता। अनि भाइ र म नै कुदेर गएपछि अनि एक्कासी हामी त सिधै गयौँ नि त, त्यस्तो हल्ला सुनेपछि डर लागेर। अनि त्यो मान्छे त एकैचोटि यस्तो पर्दा खुल्यो, अनि पर्दा खुलेपछि त्यो मान्छेको त शरीरभरि खुनै खुन देख्यौँ क्या हामीले, खुनै खुन देख्यौँ। अनि हामी डर लागेर अनि खुकुरी बोके जस्तो पनि लाग्यो त्यो मान्छेले। अनि डरले हामी चाहिँ मैले भाइलाई तानेर यता भागिहाल्यौँ। भाग्यौँ अनि त्यहाँपछि चाहिँ गाउँलेहरू पनि आउनुभयो, त्यो मान्छे पनि झोला बोकेर भाग्यो उतातिर भाग्यो। अनि देखेको भाग्यो, त्यो मान्छे भाग्यो।
तपाईँले भाग्या पनि देख्नुभयो?
अनि खेदाएर जानुभयो। खेदाउँदै गएपछि उता भाइले पनि फोन गरिदियो, तल बहिनीहरूलाई फोन गर्यो। अनि उता कता बाँसझ्याङतिर कता रहेछ पक्रेर अनि ल्याउनु भएको।
त्यो उहाँलाई पक्रेको भिडियो यहाँहरूले नै पक्रिनु भयो है? त्यो यहाँहरूले त्यो हामीले यहाँ देखाइरहेका छौँ, त्यो उहाँहरूलाई पक्रेको ठाउँ चाहिँ जुन चाहिँ यो भिडियोमा नि हेर्नु होला होइन।
हजुर हजुर, यता गाउँकैहरूले पक्रिनु भयो। हजुर
अनि जुन यो बाबा भन्ने शब्द निक्ल्यो नि है, त्यतिखेर चाहिँ त्यो घटना चाहिँ घटिसकेको थिएन।
हजुर हजुर, घटी जेस घट्दै थियो होला भित्र, अब हामीले देखिन भएन त्यो चाहिँ। एक्कासी त्यस्तो आवाज आएपछि मलाई पनि डर लागेर बोलाएँ, मम्मीहरूलाई बोलाएपछि अनि उता पनि गयौँ, जानुभयो भाइ र म गयौँ फर्स्ट। सुरुमा चाहिँ भाइ र म नै गएको। अनि हामी मारो मारो मान्छे मारो कि क्या हो, खुन खुन देखियो शरीरमा, अब खुन देखेपछि त डराइन्छ नि त। अनि मान्छे मारो मान्छे मारो कि क्या हो भनेर अनि खुनै खुन छ यो मान्छेको शरीरमा त मारेछ नि, यो आन्टीलाई त मारेछ भनेर हामी करायौँ। अनि एक्कासी त्यो मान्छे त झोला टिप्यो, उता अर्को रुमतिर गएर झोला टिपेर भागिहाल्यो क्या। अनि हामी पनि एक्कासी आएपछि अब हामीलाई नि हान्न आयो कि भनेर हामी बाहिर निस्क्यौँ क्या, भाइलाई पनि तानेर म यता जस्तो गेट थिएन यतापट्टि आएर अनि हामी यता आयौँ। अनि गाउँलेहरू पनि आउनुभयो, खेदाउनु भयो, भरे समाउनु भएछ। समाउन चाहिँ
जस्तै यो घटना घटेको कति समयमा चाहिँ उहाँलाई पक्रिनु भयो तपाईँहरूले प्रहरीको सहायतामा अथवा चाहिँ तपाईँहरू स्थानीयहरूले चाहिँ?
त्यस्तै 15-20 मिनटभित्रै त्यतिमै समाइहाल्यो
होइन, 15-20 मिनट नै पक्रेको थियो।
15-20 मिनटमै।
समाउनु चाहिँ।
हजुर हजुर,
हजुर
जस्तो यो घटना अत्यन्तै दुःखद घटना घट्यो, सुन्दर रहेछ 10 नम्बर नगरपालिकामा, यो तपाईँहरूको छिमेकी पनि पर्नुहुन्छ उहाँ
हामीले पक्रिहाल्यौँ नि।
हजुर, छिमेकी नै हो।
होइन। यो घटनाको पछाडि केही न केही त हुनुपर्छ, नभए यो क्रूर तरिकाले हत्या गर्नु, हत्यासम्म पुग्नु भनेको होइन,
त्यस्तो चाहिँ अब त्यस्तो घटनाहरू चाहिँ हामीलाई त्यस्तो चाहिँ केही थाहा छैन। अब घर आएपछि उनीहरूको बुढाबुढीभित्र होइन वाद विवाद त भइरहेको थियो।
के थियो त, के विषयमा हुन्थ्यो
त्यस्तो चाहिँ अब हामीलाई खासै त्यस्तो भन्नु नि भएन। आन्टी चाहिँ जानुभएको थियो छोडेर, घर छोडेर।
जस्तो तपाईँलाई थाहा भएको कुरा चाहिँ?
हामीलाई त्यस्तो भित्री कुरा चाहिँ केही थाहा थिएन होइन। अब दुईजना अब बाजिराख्नुहुन्थ्यो, केमा बाज्नुहुन्थ्यो त्यो अब अर्का घर झगडामा गएर सोध्ने खोज्ने कुरा पनि त आउँदैन।
र भए पनि अलिअलि त हुन्छ नि त, त्यो भए पनि झगडा त भयो भनिसकेपछि अलिअलि त्यो त्यसको रस त हुन्छ नि त त्यसको।
अनि त्यस्तोहरू चाहिँ खोइ हामीलाई चाहिँ अब म त्यतातिर अब म हिँडिराख्नु भ्याउँदिनँ होइन।
जस्तो अब उहाँहरूको पारिवारिक समस्याले नै होला यो घटना निम्तेको भन्ने लाग्छ।
त्यही होला अब घर आएपछि उनीहरू बुढाबुढीभित्र अब केमा कस्तोमा त्यो चाहिँ थाहा छैन। आन्टी चाहिँ ड्युटी गर्नुहुन्थ्यो बोर्डिङमा, अनि त्यतिकै ड्युटी गर्नुहुन्थ्यो, जानुहुन्थ्यो आउनुहुन्थ्यो। हामीलाई त्यति चाहिँ सुनेको थियौँ, अरू त्यस्तो चाहिँ केही थाहा छैन मलाई चाहिँ।
बालबच्चा छोडेर सिधा
म पनि प्रायः त्यहाँ बस्दिनँ नि त घरमा, अब नानीहरू बोर्डिङ सोर्डिङ भन के भन भ्याइँदैन
दुइटैमा
जस्तो पहिलादेखि नै कुटपिट चाहिँ उहाँलाई गरिरहने हो,
पनि। पहिलेदेखि त होइन हौ, धेरै भएको थिएन त्यस्तो भएको। आन्टीले त भन्नुहुन्न थियो हामीलाई होइन, पछि त्यो अस्ति नै घर छोडेर जाने बेला मात्रै त कुरा गर्नुभएको, यसले मलाई कुट्थ्यो ओर्थ्यो भनेर, अनि यत्तिकै कुट्थ्यो, रक्सी खाएर आउँथ्यो कुट्थ्यो भन्नुहुन्थ्यो क्या आन्टीले। अनि के भएर चाहिँ भनेर सोध्नुहुन्थ्यो हाम्रो मम्मीहरूले।
चैतबाट चाहिँ यस्तो भएको अरे भन्ने कुरा हो।
त्यही 3-4 महिना अगाडिदेखि नै हो, 3 महिना जस्तो चाहिँ भयो होला आन्टी घर छोडेर जानुभएको। 3 महिना फेरि अहिले फेरि मिल्ने भनेर आउनुभएको थियो क्या अस्तिको दिन बिहिबार कहिले पनि आएर अनि अब त मिल्ने अरे भनेर अनि जानुभयो उहाँ।
चैतबाट चाहिँ उहाँले
फेरि गएर फेरि हिजो बिहान आउनुभएको रहेछ। अनि हिजो बिहान आएपछि अनि दुईजना मिलेर आउनुभएको देख्नुभएको रहेछ गाउँहरूकोले नै
अङ्गालो हाल्दै आएको रहेछ।
ए हिजो बिहान आएको चाहिँ मिलेर देखेका हो?
यहाँ। हजुर, हामी दिने पनि हामी हिजो थिएनौँ पनि, मन्दिर गएर थियौँ यता।
ए उहाँ चाहिँ हिजै मात्रै आउनु भएको हो होइन? जस्तै हिजो चाहिँ माइतदेखि आउनुभएको उहाँ?
हजुर, माइतदेखि त आउनुभएको होला त, माइतमा हुनुहुन्थ्यो नि त होइन।
माइतदेखि हो।
ए
मतलब घरदेखि 3 महिना अगाडि जानुभएको थियो अनि श्रीमानले चाहिँ हिजो फकाएर ल्याउनु भएको।
अस्ति अस्ति पनि आउनुभएको थियो, आउने कुरा मिल्ने कुरा भयो भनेर कुरा हुन्थ्यो।
आउने आएर दबाई पनि गरिदिएको बुढालाई
अनि त्यो त अस्ति नै कहिले दबाई सबाई पनि के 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 भयो अरे त्यो।
श्रीमानको चाहिँ औषधि उपचार उहाँले गर्नुभयो
हजुर हजुर। अनि दिदीले नि सुन्नुभएछ, बाख्रा बेचेर 4वटा बाख्रा बेच्दा तिमीलाई औषधि गर्न पनि पुग्छ भन्दै सुन्नुभएछ। त्यति दिदीले पनि कल जानुभएको थियो हात धुनलाई, मन्दिर गएर भर्खर आएको थियौँ हामी।
ए, त्यति धेरै प्रेम थियो उहाँको श्रीमानमाथि है।
त्यति धेरै अब त्यति धेरै विश्वास गरेर त उहाँ पनि आउनुभएको थियो होला नि त हिजो। अब के थाहा त्यस्तो हुन्छ भनेर, त्यस्तो घटना घट्छ भनेर। एक्कासी त्यस्तो आवाज सुनेपछि त म त कामेर मलाई त कस्तो भयो क्या। अनि आत्तिएर गरेको भरे त त्यो अङ्कल भागेपछि, अङ्कल त के भन्नु, त्यो हतियारै भन्नुपर्छ त्यसलाई त। त्यो भागेपछि भित्र गएर हेरेको त आन्टीको त हालतै थिएन, पुरै भुइँमा लडेर है। अरूतिर त केही देखिनँ मैले चाहिँ, यति काटेको देखेको थिएँ हातमा। अनि यस्तो र यस्तोमा चाहिँ काटेर पुरै यो हात उयो हल्लिएको थियो क्या यस्तरी।
त्यो अरू चाहिँ कहाँ कहाँ काटेको थियो?
अरूतिर त धेरै काटेको रहेछ भरे त।
ए है, तपाईँलाई केही सोध्नुभयो? त्यस्तो अवस्थामा सोध्ने अवस्था थिएन होला, केही बोल्नुभयो उहाँले?
होइन, हामीले त बोलाएको आन्टी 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 भन्यौँ भने गर्नुभयो आन्टीले, बोल्नुभयो, बोल्न सक्ने स्थितिमा त हुनुहुन्न थियो त्यो आन्टी। त्यो पनि हामीले चाहिँ बोलायौँ, आन्टी आन्टी भन्यौँ, अब हुनुहुन्न थियो बिचरा, हालतमै हुनुहुन्न थियो, पुरै घोप्टे परेर है, पुरै खुनै खुन, सबै भुइँभरि खुनै खुन थियो। अनि त्यति भएपछि डर लाग्यो, म त हेर्नै सकिनँ। अनि हेर्नै नसकेपछि बाहिर आएर मलाई त कस्तो भयो, वाक वाक आएर मलाई नै हेर्नै सकिनँ। गाउँकोहरू पनि आउनुभयो, अनि एम्बुलेन्स पुलिसहरू पनि आएर हामीले दाँत पनि झरेको थियो अरे, 3टा दाँत झरेको थियो अरे।
उहाँको दाँत पनि झरेको थियो भन्ने कुरा हो
तिनवटा
अब हिजो त्यहाँ सफा गऱ्यो नि त, भित्र रुम सफा गऱ्यो नि त भाइहरूले, अनि 3टा दाँत पनि थिएन अरे।
है।
अनि केही रहेन रहेछ। अनि हिजो पो देखेँ म उतै हस्पिटलमै, अब खिच्नु भएको रहेछ फोटोहरू उहाँ कपालले। अनि यो सबै अब यस्तोहरू सबै काटेको रहेछ क्या, यता यता सबैतिर हेर्नै नहुने गरी नै काटेको रहेछ क्या उहाँको शरीर चाहिँ।
जस्तो अब यो अनि केही छ भन्नुपर्ने कुरा तपाईँलाई अरू?
अब अरू त के भन्नु, त्यस्तो भइरहेछ। अब घर छिमेकमै त्यस्तो भइरहेछ होइन, त्यस्तो भएको देखिदेखि अब बस्न पनि डरै हुन्छ होइन हामीलाई पनि। अब यस्तो देखेपछि यस्तो भएपछि त हामीलाई पनि गाह्रै हुन्छ, पछि असुरक्षित महसुस हुन्छ।
असुरक्षित महसुस भइरहेछ,
यस्तो घटना तपाईँहरूकोमा पहिले पनि भएको थियो?
अब यस्तो त थाहा छैन हामीलाई, सुनेको चाहिँ थियौँ होइन, अरू अरू मोबाइलमा हेरिन्थ्यो, फेसबुकतिर आउँथ्यो, हेर्थ्यौँ, डर लाग्थ्यो, हेर्थ्यौँ, कस्तो भयो होला है, के भयो होला भनेर सोच्थ्यौँ। अब अहिले आफ्नै गाउँघरमै त्यस्तो भयो छिमेकीमै, अब के भन्नु अरू त।
त्यही भन्नुहुन्छ है।
हजुर, अब त्यस्तो मान्छेहरू त अब छुट्नै भएन नि,
त्यो हदैसम्मको कारबाहीको माग
अब जस्तै अब
कारबाही त हुनै पर्यो त्यस्तोहरूलाई त।
गर्नुहुन्छ तपाईँहरू?
अब त्यस्तो मान्छे भोलि आएर के त, अब हामीले देखेको छौँ, हामीलाई नै हान्ला पछि आएर होइन, यिनीहरूले भन्यो, यिनीहरूले बोलायो, चिच्यायो, मान्छेहरू बोलायो भनेर होइन, त्यस्तो हुन्छ नि त।
त्यो एउटा डर त्रास चाहिँ भइरहन्छ भन्ने, त्यो मेटाउनको लागि चाहिँ अब प्रहरीहरूले कानुन हदैसम्मको कारबाही गरियोस् भन्ने चाहिँ त्यो माग गर्न चाहनुहुन्छ।
हजुर हजुर हजुर, त्यही हो, त्यही हो, हजुर।